बंगलादेशका दिनाजपुर र रङ्गपुर जिल्ला पनि सामेल गरिएको रहेछ भन्ने बंगलादेशीहरूको भनाइ रहेछ। यसबाट के देखिन्छ भने ग्रेटर नेपालको विषयमा चिनिया पक्षले बंगलादेशसँग पनि कुराकानी गर्न थालेको रहेछ। खासमा ग्रेटर नेपाल भनेको नेपाल अङ्ग्रेज युद्ध अघिको त्यो नेपाल हो जसको सिमाना पूर्वमा टिस्टा नदी र पश्चिममा काङ्गडा किल्लासम्म पुगेको थियो। तर अङ्ग्रेजसँगको युद्धमा नेपालको पराजयपछि भएको सुगौली सन्धिमा नेपालले मेची नदी पूर्वको र महाकाली पश्चिमको भूभाग गुमाउनु पर्यो। सुगौली सन्धिमा गुमेको त्यो भूमि फिर्ताका लागि सन् 1950 को सन्धिलाई आधार बनाइएको छ। नेपाल भारत बीचको उक्त सन्धिको आठौं दफामा भारतका तर्फबाट तत्कालीन ब्रिटिस सरकारले नेपालसँग गरेका सबै सन्धि पत्र, स्वीकार पत्र र कबुलियतनामाहरूलाई खारेज गर्ने भनेको छ। अर्थात् यो व्यवस्था अनुसार सुगौली सन्धि पनि खारेज भएको छ। सुगौली सन्धि खारेज गरिसकेको अवस्थामा नेपाल अङ्ग्रेज युद्ध अघिकै सिमाना कायम हुनुपर्छ। ग्रेटर नेपालका अभियन्ता फणिन्द्र नेपाल चीन भ्रमणमा गएका बेला चिनिया अधिकारीसँग भेटघाट र कुराकानी गरेका थिए र चीन भ्रमणका क्रममा कुन कुन तहका चिनिया अधिकारीहरूसँग भेटघाट र कुराकानी भयो, फणिन्द्र नेपालले ती सबैको नाम खुलाउन चाहँदैनन्। तर उनले भेट गरेका मध्ये एकजना चाहिँ प्राध्यापक ली सिङवाङ हुन्, जो चिनिया कम्युनिस्ट पार्टी सीपीसीको प्रचार प्रणालीलाई सुधार गर्न निर्माण गरिएको राष्ट्रिय सामाजिक विज्ञान कोषका प्रमुख हुन् भन्ने उनले नेपाललाई उपलब्ध गराएको व्यक्तिगत विवरण पत्र हो। त्यसबाहेक चीनको सिङवा युनिभर्सिटी स्थित सञ्चार र वैदेशिक सम्बन्ध सम्बन्धित झन्डै आधा दर्जन केन्द्रका प्रमुख समेत रहेका छन् उनी। ली तिनै हुन् जसलाई सी जिनपिङ चीनको राष्ट्रपति निर्वाचित भएपछि अघि सारिएको वान बेल्ट वान रोड OBOR को पक्षमा विश्वव्यापी लबिङका लागि चिनिया नेतृत्वले प्रयोग गर्दै आएको छ। पछिल्लो पटक फणिन्द्र नेपाल चीन जाँदा प्राध्यापक लीले ग्रेटर नेपालको विषयमा एउटा रोचक घटना सुनाएको बताउँछन्। अध्यक्ष नेपाल जस्तो प्राध्यापक ली बङ्गलादेश भ्रमणमा जाँदा बङ्गलादेशीहरूले ग्रेटर नेपालका सम्बन्धमा पनि कुराकानी गरेका रहेछन्। अध्यक्ष नेपाल भन्छन्, ग्रेटर नेपालको नक्सामा भारतसँग सीमा जोडिएको बङ्गलादेशका दिनाजपुर र रङ्गपुर जिल्ला पनि सामेल गरिएको रहेछ भन्ने बङ्गलादेशीहरूको भनाइ रहेछ। यसबाट के देखिन्छ भने ग्रेटर नेपालको विषयमा चिनिया पक्षले बङ्गलादेशसँग पनि कुराकानी गर्न थालेको रहेछ। नेपालले कुराकानी गरेका अर्का चिनिया अधिकारी थिए ली त प्याओ। 2044 वैशाखदेखि 2048 साउनसम्म नेपालका लागि चिनिया राजदूत प्याओले सुगौली सन्धिमा नेपालले गुमाएको भूमि र सन् 1997मा बेलायतबाट चीनले पाएको हङकङको अवस्था समान रहेको बताएको दावी गरेका छन्। बेलायतबाट टाढा रहेकाले चीनले सहजै हङकङ फिर्ता पाएको बताउँदै नेपाल र भारत जोडिएकाले त्यो सहज नहुन सक्ने प्याओको भनाइ थियो नेपाल भन्छन्। इतिहासकै आधारमा टिस्टादेखि काङ्गडासम्मको भूभाग दावी गर्ने हो भने उपयुक्त तथ्यका आधारमा पनि कुती केरुङ इलाकाको भूभागमाथि नेपालको दावी गर्न नसकिने होइन। चिनियाहरू पनि यस विषयमा सतर्क रहेछन्। ग्रेटर नेपालका अध्यक्षका अनुसार नेपालले कब्जा गरेको तिब्बती भूभागलाई कुनै समय नेपालले उपनिवेश बनाएको भूभाग मात्र हो भन्दा रहेछन् उनीहरू। चीन वा तिब्बतको भूभागलाई नेपालले केही समय उपनिवेश बनाएकाले ग्रेटर नेपाल अन्तर्गत त्यसलाई दावी गर्न मिल्दैन भन्ने तर्क उनी चिनियाहरूबाट सुनेको बताउँछन्। मेची पूर्व टिस्टा र महाकाली पश्चिम काङ्गडासम्म ग्रेटर नेपालको मागलाई चीनले प्रत्यक्ष परोक्ष रूपमा समर्थन गर्यो भने भारतले पनि कुती केरुङ इलाका पनि नेपाली भूभाग थियो भनेर नेपालभित्रका कुनै समूहलाई उकास्न सक्छ। यो कुरा चीनले पनि नबुझेको होइन। यति हुँदाहुँदै पनि भारतीय सीमाभित्र पर्ने भूभागसहितको ग्रेटर नेपालमा चीनले चासो दिनुका मूल त दुई कारण हुन सक्छन्। एक, यस विषयमा चासो लिइरहँदा चीनप्रति नेपाली जनताको धारणा सकारात्मक हुन सक्ने स्थिति। दोस्रो कारण चाहिँ चीन भारत बीचको सीमा विवाद अझै सुल्झिन नसकेको स्थिति हो। भारतीय नियन्त्रणको लद्दाख र अरुणाञ्चल प्रदेश आफ्नो भूभाग भएको चीनको दाबी छ। उता चिनिया नियन्त्रणमा रहेको अक्साई चीनमाथिको दाबी भारतले छोडेको छैन। यो स्थितिमा ग्रेटर नेपालमा चासो देखाएर उत्तर छिमेकीले यसलाई आफ्नो बार्गेनिङ टुल्सका रूपमा प्रयोग गर्न खोजेको हुन सक्छ। त्यही भएर हुन सक्छ ग्रेटर नेपालका अध्यक्ष फणिन्द्र नेपाललाई वर्ष दिनमै पटक पटक आफ्नो भूमिमा निम्त्याइसकेका छन् चिनियाहरूले। हरेक भ्रमणका क्रममा ग्रेटर नेपालका सन्दर्भमा उनका दाबी र तर्क सुनिरहेका छन् चिनिया। मान मणितौ र चासोबाट फणिन्द्र नेपाल पनि उत्साहित देखिन्छन्।
भन्छन्, मैले जो जो चिनिया अधिकारीहरूसँग कुराकानी गरेँ सबैले यो मुद्दालाई सकारात्मक रूपमा लिएका छन्, तर ग्रेटर नेपालको मुद्दालाई नेपाल सरकार र नेपालका कुनै पनि राजनैतिक दलले वास्ता गरेका छैनन्। यो कुरा उत्तरी छिमेकीले नबुझेको।